त्यसले अर्थै राख्दैन सर, त्यसले कामै गर्दैन कि त्यो यो एउटा भयो कि यो मार्दल ल्याउनु त
माटो परेन,
मार्दल हो कि हो त्यो फसाउन पनि
तर पनि हामी यहाँ देख्न सक्नुहुन्छ, यहाँ भित्रको अवस्था हामी देखिरहेका छौँ। यहाँ मिडियालाई प्रवेश दिएको छैन।
व्यवस्था गर्नु, कोही व्यवस्था गर्नु के?
मार्दुल लिएर आउन, मार्दुल
मार्दुल लिएर।
एकछिन लिनु पठाएको छ।
एकछिन तपाईँ के बस्नु?
ए नडगाउनु ए साथी हो।
कहाँ हुनुहुन्छ सर? यहाँ अगाडि बढो, अगाडि बढो भने तपाईँ जानुहोस्। सुरक्षाकर्मी हामी हो। ए अगाडि बढ। ए मिडियाको साथी आउनुहोस् अगाडि, यहाँ तपाईँ आउनुहोस्। जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, तपाईँहरू गर्नु चाहे आफ्नो काम गर्न जानुहोस्। हाम्रो जनप्रतिनिधिज्यूहरू यहीँ हुनुहुन्छ, तपाईँहरू नआउनुहोस्, गइहाल्नुहोस्। कार्यालयमा गएर काम गर्नुहोस्, यहाँ नबस्नुहोस्।
गर्छु कामै गर्नु तपाईँहरू जस्तो तपाईँ गर्नु अब काम पुलिस लगाएर सबै। अब हामी
ए अगाडि बढ, अलिकति मिडियाको साथीहरू प्लिज ब्याक गरिदिनुहोस् प्लिज।
बाटो छोडिदिनु न, बाटो खाली।
बाटो ए भएन, खिच्दैन।
नआउनु है, नआउनु, कोही पनि नजानु प्लिज, कोही पनि नजानु, को पनि जाने होइन, को पनि जाने होइन है। यहाँ खुट्टा ढोका खोलिदिनु खोइ, त्यो पूर्व मौसम प्रसार गरेर ए सही भयो, सही भयो, सही भयो, यहाँ छोड्ने, बाटो छोड्नु, बाटो छोडिदिनु, बाटो छोडिदिनु, बाटो छोडिदिनु। होइन।
4 महिना पछाडि
नजानु है, नजानु।
पटक पटक यो गुनासो मेयर साहबले भेट्न खोज्दाखेरि भेट्न दिनु भएन। हाम्रो सल्लाहकार मान्य सल्लाहकारज्यूले भेट्न दिएन, मेयर साहबसँग भेटे। अनि यो चाहिँ नि ज्यादती भयो, यो एक महिना ठेक्यो, पहिला पहिला यस्तो थिएन। यो इतिहासमा पहिलोपल्ट दादागिरी देखायो यहाँ सबैले, दादागिरी चल्छ यहाँ महानगरपालिका। संस्कृत भूमिका निर्वाह गर्नु पर्दैन, कर्मचारीले तलब दिनु पर्दैन। यो विषयमा तपाईँ किन नबोलेको? तपाईँ किन नबोलेको? अहिले कर्मचारीले तपाईँ दमन गर्ने कहाँको अपराधी हो यो? के मैले अपराधी बोलेको, तपाईँले अपराधी भन्नुहुन्छ? यसै हिसाब सुन्नुहोस् है, यो चाहिँ आएको यो शान्तिपूर्ण उसलाई चाहिँ तपाईँ उल्लङ्घन नबताउनुहोस् होला। उहाँहरूले अब यहाँ यसो गर्नु ठेक्न त सबैको समस्या एकै ठाउँमा आउने होइन, तलब चाहिने होइन, उहाँहरूको बालबाट तलब त छैन कि उहाँले हामीले उहाँले तलब दियो, उहाँले तलब नदियो हो र? तलब त एकै ठाउँमा छ नि, विकास निर्माण ठप्प छ, विभिन्न ठेकदारहरूको चाहिने विकास लगानीहरू ठप्प छ, यो विषयमा बोल्नु पर्दैन।
अब।
कुरो के भनेदेखि मैले यो कतिपय कुराहरू चाहिँ हामीलाई स्पष्टै आदेश भएको कुरा हो। यो यसरी तामझाम गरेर छ नि यो ठिक भएन। तामझाम गरेर जुन किसिमको भएको छ त्यो ठिक भएन। हामी सुरक्षाकर्मीमाथि नै अरूले त भन्दैन, हामी जनप्रतिनिधिहरू एकदम संयमित हुनुहुन्थ्यो, उहाँहरूप्रति केही छैन। तर केही कर्मचारी साथीहरूको रवैया देखियो नि, कुर्ची कुर्चीमाथि चढेर कार्यालय समयमा कार्यालयमा काम नगरेर यहाँ देख्नु भएको छ नि त, महानगरको प्रहरीमाथि धरपकड गरिरहनु भएको छ, यो कार्यालय कब्जा गरिरहनु भएको छ। हामी पनि हेर्नुहोस् यही महानगरको कर्मचारी हो होइन, त्यो अब कति राजनीतिक भाषाहरू हामी बोल्दैनौँ, बोल्नु पनि पाइँदैन। हामी कर्मचारी सीमाभित्र बोल्ने हो, कार्यालयको सुरक्षा गर्ने जिम्मा हाम्रो हो, त्यसैको लागि हामी बसेका छौँ। हामीलाई स्पष्ट आदेश छ, कार्यालयको आदेश, हामीलाई चाहिँ कार्यालयले दिएको आदेश त्यो अक्षरशः पालना गर्छौँ हामी। अन्त्य हामीले पनि त 3 महिनादेखि तल पाएको छैन, तर हामी हाम्रो कर्तव्यबाट बाहिर छैनौँ। हामी कर्तव्यबाट कहिले पनि हामी पछाडि हट्दैनौँ। हामी चाहे 6 महिना भोकै बस्नुपर्छ, 1 वर्ष बस्नुपर्छ, तैपनि हाम्रो कर्तव्य छोड्दैनौँ। प्रहरी भनेको त्यही हो, त्यसैले प्रहरी भनेको। हामी कार्यालयको सुरक्षा गर्ने हाम्रो जिम्मा हो। सुरक्षासँग सम्बन्धित विषयहरू भयो भने हामी कसैलाई पनि नआउन दिन सक्छौँ। हामी यहाँ सुरक्षाको जिम्मा लिइसकेपछि सुरक्षा थ्रेट भयो भने जुनसुकै पदाधिकारी पनि हाम्रो रोक्ने हाम्रो जिम्मेवारी हो, त्यही नै हो, त्यसरी बुझ्नु होला।
जो आए पनि हामीलाई चाहिँ तलब दियोस् के। अब उहाँहरूलाई नछिरा भने के मेयर साहबले तलब दिनु पर्यो हामीलाई? जस्तो भयो भने हामीलाई तलब त खुवाउनु पर्यो। हामीलाई त त्यो भन्दा नि अब निलम्बन गरेको मान्छेभन्दा अब अर्को प्रथा नि ठिकै हो होइन। हामीलाई जस्तै भयो भने नयाँ आओस् पुरानो आओस् हामीलाई चाहिँ तलबको कुरा।